1 इतिहास 9 अध्याय। सबै इजरायल वंशावलीको सूचीमा इजरायलका राजाहरूको पुस्तकमा दर्ता गरियो। यरूशलेमका मानिसहरू। यहूदा चाहिँ आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबिलोनमा लगियो। आफ्नो पिता पुर्खाहरूको देश, आफ्नो सहरहरूमा सबैभन्दा पहिले बसोबास गर्ने चाहिँ कोही इजरायलीहरू, पुजारीहरू, लेबीहरू र मन्दिरका सेवकहरू थिए। यरूशलेममा बसोबास गर्ने यहूदा, बेन्यामिनी, एफ्राइम र मनस्सेका मानिसहरू यिनै हुन्। उज्जै जो अमीहुदका छोरा, जो ओम्रीका छोरा, जो इम्रीका छोरा, जो बानीका छोरा, जो यहूदाका छोरा फारेसका एउटा सन्तान थिए। सिलोनीहरूका जेठा असायाह र तिनका छोराहरू। जेराहातीहरूका इएल। यहूदाका मानिसहरू 690 जना थिए। बेन्यामिनीहरूका सल्लु जो मसुल्यामका छोरो, जो होदबियाका छोरो, जो हसेनुअका छोरा थिए। एरोहामका छोरा इब्नियाह, एलाह जो उज्जीका छोरा, जो मिख्रीका छोरा थिए, अनि मसुलाम जो सपत्याहका छोरो, जो रुएलका छोरो, जो इब्नियाका छोरा थिए। बेन्यामिनका मानिसहरू आफ्नो वंशावली अनुसार 956 जना थिए र सबै आफ्ना परिवार परिवारमा मुख्य मानिसहरू थिए। पुजारीहरूका एदायाब, यहोयारीब, याकिन, अर्जयाह जो हिल्कियाहका छोरा, जो मसुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरो, जो अहितूबका छोरो, जो परमेश्वरको भवनका जिम्मेवार थिए। अदायाह जो एरोहामका छोरो, जो पशहुरका छोरो, जो मल्कियाहका छोरो थिए, अनि मासै जो अदिएलका छोरो, जो एहजेराका छोरो, जो मसुल्लामका छोरो, जो मसिलेमितका छोरा, जो इमेरका छोरा थिए। पुजारीहरू जो आफ्ना परिवार परिवारका मुखियाहरू थिए ती 1760 जना थिए। तिनीहरू परमेश्वरको भवनको सेवा सम्बन्धी काम गर्नलाई योग्यका मानिसहरू थिए। लेबीहरूका समायाह जो हस्सुबका छोरा, जो अज्रीकामका छोरा, जो हस्याबका छोरा, जो मरारी थिए, अनि बकबक्कर, हारेस, गालाद, मतन्याह जो मिकाका छोरा, जो जिक्रीका छोरा, जो आसापका छोरा थिए, अनि योबदिया जो समायाहका छोरा, जो गालालका छोरा, जो एदुदुनका छोरा थिए, अनि बेरेक्याह जो आसाका छोरा, जो एल्कानाका छोरा थिए, जो नतोपातीहरूका गाउँहरूमा बस्थे। 17 द्वारपालहरू सल्लुम, अक्कुब, तल्लोम, अहिमन र तिनीहरूका भाइहरू। तिनीहरूका दाजु सलुम चाहिँ प्रधान थिए। यस बेलासम्म तिनी पूर्वपट्टिका राजाको मूल ढोकामा द्वारपाल थिए। तिनीहरू लेबीहरूको छाउनीका द्वारपालहरू थिए। सल्लुम जो कोरेका छोरो, जो एस्यासापको छोरा, जो कोरहका छोरा थिए र तिनका कुटुम्बहरू कोरह वंशी चाहिँ पालका प्रवेशद्वारका रक्षा गर्ने सेवाका जिम्मामा थिए, जसरी तिनीहरूको पुर्खाहरूले परमप्रभुको वासस्थानको प्रवेशद्वारको रक्षकको काम गरेका थिए। उहिलेको समयमा एलाजारका छोरा पिनहास तिनीहरूका हेरविचार गर्ने मुख्य कर्मचारी थिए, अनि परमप्रभु तिनीसँग हुनुहुन्थ्यो। मेसेलेम्याहका छोरा जकरिया भेट हुने पालका द्वारपाल थिए। द्वारपालको काममा चुनिएकाहरूको सङ्ख्या 212 थियो। तिनीहरूका आफ्ना गाउँ गाउँ गरी वंशावलीको सूचीमा लेखिएका थिए। दाउद र दर्शी शमूएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्त गरेका थिए।
तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो, जुन भवनलाई पाल भनिन्थ्यो। ती द्वारपालहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर बस्नु पर्दथ्यो। तिनीहरूका कुटुम्बहरू चाहिँ आफ्नो गाउँहरूबाट तिनीहरूसँग एकपटक पल्टमा 7 दिनसम्म पालै पालो काममा आउनु पर्थ्यो। तर चारजना मुख्य मुख्य द्वारपालहरू जो लेबीहरू हुन्थे, तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे। तिनीहरू सधैँ परमप्रभुको भवनको हाताभित्रै सुत्थे, किनभने पहरा पहरामा तिनीहरूको काम हुन्थ्यो। अनि बिहानै पुच्छे मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। तिनीहरूमध्येको कुनै कुनैले मन्दिरको सेवामा प्रयोग गरिने भाँडाहरूको जिम्मा लिए। तिनीहरूले ती भित्र ल्याउँदा र बाहिर लैजाँदा गनेर राख्नु पर्थ्यो। तिनीहरूमध्येका अरू कुनै कुनै चाहिँ सामान र पवित्र स्थानका अरू सबै भाँडाहरू अनि पिठो, दाखमद्य, तेल, धूप र मसलाको जिम्मा लिन खटिएका थिए। कुनै कुनै पुजारीहरूले मसला मिसाएर तयार गर्दथे। कोरहवंशी सल्लूमका जेठा छोरा लेबी मत्तित्याहको जिम्मामा भेटीका फुरौरालाई तयार गर्ने काम थियो। तिनीहरूका कोही कोरहवंशी कुटुम्बको जिम्मामा हरेक सबात दिनमा भेटीका रोटीहरू तयार पार्ने काम थियो। ती सङ्गीतकारहरू लेबी परिवार परिवारका मुखियाहरू तिनीहरूका निम्ति अलग राखिएको कोठारमा बस्थे र अरू काम पनि पर्दैन थियो, किनभने तिनीहरू दिन र रातमा काममा बोलाइन्थे। ती सबैजना लेबी परिवारका मुखिया थिए। तिनीहरूका वंशावली सूचीमा लेखिएका थिए। तिनीहरूको नाम साउलको वंशावली। गिबोनको पिता इएल गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका छोराहरू जेठो अब्दोन, सुर, किस, बाल, नेर, आदा, गदोर, अहियो, जकरिया र मिक्लोत। मिक्लोत चाहिँ सिमामा पिता थिए। तिनीहरू पनि यरूशलेममा आफ्नो कुटुम्बका नजिकै बस्थे। नेर किसका पिता थिए। किस साउलका पिता थिए। साउल चाहिँ जोनाथन, मल्कीसुअ, अबिनादाब र एल्याबका पिता थिए। जोनाथनको छोरा मरी बाह जो मिकाका पिता थिए। मिकाका छोराहरू पितोन, मेलेक, लहत्तै र आहाज। आहाज यादाहका पिता थिए र यादाह चाहिँ आलेमेत, अम्जावेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए र मोस बेनीका पिता थिए। तिनका छोरा रपायाह थिए। तिनका छोरा एलासा थिए र तिनका छोरा आसेर थिए। आसेलका छजना छोराहरू थिए र तिनीहरूका नाउँ यी नै हुन्: अग्रिकाम, बोखर, इस्माएल, सार्याह, ओबदिया र हानान। यी सबै आसेलका छोराहरू थिए।